झुकेर दुब्लाइहाल्यो भने त राम्रो हुन्छ नि, यस्तो मोटी हुनभन्दा। मैले चाहिँ खाना कम गर्छु आजदेखि, मनमा नै सोचेको छु, तर हेरौँ के हुन्छ। भोक लागिसकेछ, मनले मोमो बर्गर सोचिरह। गाइस, मैले चाहिँ आजबाट डाईटीङ् गर्छु भनेको थिएँ, त्यो चाहिँ मेरो आज क्यान्सल भएको छ, किन भन्दा प्लान अर्कै बन्यो कि बङ्गुरको मासु ल्याएर साग मिसाएर खाने भन्नुभयो बुढोले।
अरे कहना क्या चाहते हो?
गाइस पाक्दैछ, मिठो मिठो मिठो। Hi guys, welcome back to my channel. धेरै दिनपछि फेरि म आइसकेको छु हजुरको माझ सुशीला न्यु डे न्यू भ्लगको साथ। आज चाहिँ म नुहाएर च्याट्ट घाम ताप्दैछु। आज चाहिँ घाम लागेर यस्तो मिठो छ मौसम। कपडाहरू धोएछु। अनि हाम्रो चाहिँ यहाँ गुन्द्रुक सुक्दैछ गाइस। कसले राख्नु भएको छ गुन्द्रुक? यस्तो मिठो बास्ना आयो नि, काँचै गम गम खाइदिउँ जस्तो भयो, यस्तो मजाको भयो। गुन्द्रुक यति मनपर्छ नि मलाई, भट्ट र आलु अनि गुन्द्रुकको सब्जी यस्तो मिठो लाग्छ। गुन्द्रुक सुक्दैछ, उता चाहिँ मेरो कपडा पनि सुक्दैछ। अनि यो ठाउँ सुक्दैछ। आज चाहिँ घाम लागेर एकदम चिसो थियो हिजोसम्म चाहिँ, सुक पनि पानी नै परेको थियो। आज चाहिँ मिठो घाम लाग्यो। भित्र बस्दा चाहिँ यस्तो चिसो छ, बाहिर आयो भने चाहिँ गर्मी छ गाइस, यस्तो तातो घाम लागेको छ आज। मलाई चाहिँ यस्तै घाम लगाइरहे जस्तो भयो जाडोमा। अब एकछिन यहीँ बसेर घाम तापेर जान्छु। खुट्टा चाहिँ यस्तो ठिराएको छ नि भित्र बस्दा, अनि बरु घाममै बस्छु भनेर आएको कि, सुत्यो भने मोटाउँछु र। सो अब चाहिँ म दिउँसोमा नसुत्ने, खाना कम गर्ने, हल्का एक्सर्साइजहरू गर्न थालेको छु है आजबाट। हेरौँ के हुन्छ मेरो डाईटीङ्। दुब्लाइहाल्यो भने होइन, झुकेर झुकेर दुब्लाइहाल्यो भने त राम्रो हुन्छ नि, यस्तो मोटी हुनभन्दा। सो मैले चाहिँ खाना कम गर्छु आजदेखि, मनमा नै सोचेको छु, तर हेरौँ के हुन्छ। भोक लागिसकेछ, मनले मोमो बर्गर सोचिरह। यसरी नै हुन्छ त डाईटीङ्। तर मेरो मनलाई मारेर भए पनि म दुब्लाउने कोसिस गर्छु। मैले अलिअलि एक्सर्साइजहरू गरेको छु। मैले चाहिँ मेरो वेट लस भयो भने चाहिँ यो अहिले छु नि त्यो अहिलेदेखि भिडियोहरू गराउँछु। अब कतिकोसम्म हुन्छु त्यो मैले लास्टमा हाल्छु है। भात पनि यति यति खानु पऱ्यो, म त यति खाइदिन्छु कि
गजब बेइज्जती है।
यति मिठो लाग्छ भने के भएको, कहिले खानै रोज्दैन, कहिलेखेरि एकदम मिठो हुन्छ र कति धेरै खान्छु अनि के डाईटीङ् हुन्छ र नि। गाह्रो छ हो गाह्रो। झनै माघे सङ्क्रान्तिमा म यता जाम्ला भनेको बुढो बिरामी हुनु होला जस्तै लाग्यो, ग्यास्ट्रिक भयो भनिराख्नु भएको छ। पाइएला जस्तो छैन गाइस बाहिर जान, त्यही पनि हेरौँ के हुन्छ। यस्तै छ जिन्दगी। तल रुममा, घरभित्र, घरको छतमा, अन्त जान छैन। फेरि जागर पनि लाउँदैन जान, कोही घरतिरकै कोही भए त यसो गएर गफ लाएर बस्नुहुन्थ्यो। यहाँ कसैलाई झ्याप्प चिनिन्न। सो यस्तै छ घर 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 बिहा गरेपछि यस्तै हुन्छ गाइस। म चाहिँ तल जान्छु, बाई बाई घाम। तल चाहिँ चिसो छ गाइस। डाईटीङ् बस्ने भनेको दिउँसै भोक लागिसक्यो गाइस। मैले चाहिँ आजबाट डाईटीङ् गर्छु भनेको थिएँ, त्यो चाहिँ मेरो आज क्यान्सल भएको छ, किन भन्दा प्लान अर्कै बन्यो कि बङ्गुरको मासु ल्याएर साग मिसाएर खाने भन्नुभयो बुढोले।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार मजाक।
सो म चाहिँ अब साग टिप्न जान्छु, बुढो चाहिँ मासु लिन गइसक्नु भएको छ। अब डाईटीङ् चाहिँ भोलिदेखि है। यहाँनिरको साग अलि फुलेको छ, सो म चाहिँ यतै पछाडितिर जान्छु साग लिनलाई। साग धनियाँ पनि छ, यहाँको अलि फुलेर रहेछ क्या, नखाइ नखाइ फुलेर गयो। ल यताको नि फुलेर रहेछ भाइ साग त। अया अलिकति त उता टिपेँ, चाहिँ धनियाँ टिप्छु। मासु खाने भनेपछि त्यो पनि बङ्गुरको मसला त एक्टिभ भइहाल्छ नि। धनियाँ चाहिँ मैले टिपिसकेको छु गाइज। डाईटीङ् गर्ने भनेको अब मासु ल्याउने भन्नुभयो अनि मासु भनेपछि त अब म सक्दिनँ, त्यही भएर म डाईटीङ् चाहिँ भोलिबाट गर्छु। आज मैले खान्छु मिठो पकाएर, साग मिसाएर खान मन लाग्यो, त्यो पनि आगोमा पकाएर। म चाहिँ आगोमा बनाउँछु आज। लो धनियाँ चाहिँ पुग्यो, यति भयो। साग चाहिँ यहाँको फुले रहेछ, उतैको हाल्नु पर्यो। मैले चाहिँ थोरै लसुनको पात पनि टिपेँ। मलाई चाहिँ सब्जीमा यो हाल्न एकदम मनपर्छ। धेरै टिपिँदाखेरि लसुन मऱ्यो भने होइन। यहाँको साग त छिप्पे रहेछ, त्यही भएर उतैको साग टिपिसकेँ, त्यही हाल्न पर्ला। लु गयो हाम्रो बर्कौली खाँदा खाँदै अब यति रह। त्यताको फुले रहेछ, सो मैले चाहिँ यतैको टिपिसकेँ अलिकति, अब त्यही हाल्छु। उता चाहिँ दुईवटा पात। कस्तो राम्रो आउनुहुन्छ भने यता हो, कस्तो मजाले हुन्छ क्या। वाउ, ए यति भए त पुगिहाल्छ नि। यताको अलि कमलो कमलो छ क्या, उताको फुलिसक्यो थियो, सो मैले चाहिँ यताको यति एक मुठी टिपेँ। अब यसलाई मजाले छल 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 पखाल्ने अनि काट्ने राख्ने अनि बुढो आएपछि पकाउने। म चाहिँ आगोमा पकाउँछु आज। मलाई के भर्खर भर्खर कति टाउको दुखेको क्या हावाले हानेर, अनि यसो म चाहिँ यस्तो बाँध्छु, मेरो टोपीहरू सबै धोछु, सुकेको पनि छ होइन। अब चाहिँ मैले चामल सामल हेरेर वरि सबै रेडी बनाएँ भन्नाले अब मसला पिस्नु छ। बुढो चाहिँ कति बेला आउने थाहा छैन। अनि अब आगो सागो बाल्छु बाहिर अनि पकाउँछु, पकाएको भिडियो नै हाल्छु। Stay tune guys. कति बेला आउने भन्दा भन्दै आउनुभयो, के भएर हिँडेको र यस्तो? ल मासु आइसक्यो, अब म मासु पकाउँछु अनि खान्छु। अनि गाइस आज केही त होइन नि त्यस्तो त्यो औँसी ठौसी के के जाति मैले जहिले खाइसकेपछि सम्झिन्छु के, त्यही भएर केही हो र आज
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का।
हो भने भनिदिनु ल। मैले मासु फ्रिजमा राख्छु, भोलि पकाएर खान्छु। मैले मसलामा चाहिँ यो अदुवा राख्छु अनि लसुन राख्छु अनि यो धनियाँ राख्छु। त्यसपछि मैले राख्छु जिरा। अब चाहिँ म यसमा सुकेको खुर्सानी राख्छु। कति धेरै हालेको भन्नु होला, मैले चाहिँ यो पिसेर राख्छु, सबै एकैचोटि हाल्दिनँ नि त। मैले चाहिँ आगो बाल्दैछु, हाम्रो साथीले चाहिँ कराईमा के भन्छ यो खरानी लाउँदै होइसिन्छ। साथी कुइकिँदै। ओ साथी, साथी, साथीले फेरि सुन्दिनन्, अब देखिन् भने रिसाउँछिन् फेरि। गुड। कुइकेको हेर न, कुइकेको। ओहो काठमाडौँ जाने मान्छेहरू ल ह्यान्सीको खुट्टामा है चप्पल
फ्यान्सीमा यस्तो खुट्टामा देखाउनु हुन्न के?
खै त दर्शन भाउजू भनेको भाग्यमानी।
दर्शन भाउजू घर घर ब्रान्डेड जुत्ता लाउने नि त, ब्रान्डेड आफ्नै जुत्ता।
कुन जुत्ता कसले ल्याइदिएर? आफ्नो यहीँ किनेको भाइ फ्यान्सीमा, अनि त्यो ब्रान्डेड होला त।
अँ हो नि मेरो लागि।
हो ल जाऊ क्या त्यो बेडमा यस्तरी उचालेर हेर्नु गरे, त्यहाँ कालो ह भन त जाऊ, पाइसिन्छ।
सुभाष दाइले पाइसेन कि? सुभाष दाइले पाइसेन, पाइसेन।
पाइसिन्छ जाऊ।
पाइसेन त,
ओहो नि काठमाडौँ जाने हो, मलाई के ल्याइदिनु त?
पाइसेन के?
मलाई पुस्तकारीले चल्दैन है,
के ल्याउनु?
अलिकति अरू महँगो चिजहरू ल्याइदिनु पर्छ।
के हो?
जे भयो
म त चप्पल किन्न नपाएर होइन नि।
हो त्यही चप्पल ल्याइदेऊ।
मैले त लाइन।
जाऊ के त्यहीँ छ बेड, उता सिरानीपट्टि उचालेर हेर्छ अरे, त्यही छ घरे भन त जाऊ। यस्तो सामान हालेर राखेको छ क्या हो, त्यही भन।
ल त्यो भ्लगमा आएको त एकचोटि मेरो फोटो खिच्छु यहाँ।
गाइज आगै सल्केन, लाटुले त कति मजाले बाल्छ, यो बोल्छ त, यो कागज बोलुन्जेल बोल्छ अनि फेरि निभिहाल्छ किन? इस मैले भनेको थिएँ निप्छ भनेर गाइज। पाक्ने बेलासम्म त आगो फुक्दै ठिक्क हुने भयो गाइज। गाह्रो छ, ढुङ्ग्रो नि छैन, पर नै फुस्क्यो। कस्तो दुःख दियो आगोले त, लाटोलाई नै बोलाउनु पर्ला जस्तो छ। हैत्तेरी उहाँ वालिङमा नि आगो बाल्यो भने सधैँ म निभाइदिन्थेँ, त नछो भन्थे, चलाएको चलाइ गरेर। यहाँ त नचलाउँदा नि निभे त के हो, दाउरा त मजाको छ त। थुई हो यो लास्ट ट्राई हो गाइज, बोलेन भने म सिधै जान्छु करै सरै उचालेर भित्र ग्यासमा फाल्न। यस्तो रिस उठ्ने झन् आगोमा पकाएको खान मन लागेर हो, आगो नबोलेर लास्टै दुःख दियो है। यो लास्ट हो, बोलेन भने बोलेन जा। गाइज फाइनली बोले जस्तो छ आगो चाहिँ, अब बोलेन भने मलाई त यति रिस उठेछ नि। त्यो कागज बोलुन्जेल बोल्छ अनि त्यसपछि फ्यास निप्दिन्छ यार, कसम झ्याउै लाग्दो। मैले चाहिँ तेल थोरै राखेँ, तोरीको तेल घरको शुद्ध। अब मासु चाहिँ बङ्गुरको हो नि त, त्यही भएर मैले चाहिँ थोरै नै तेल राखेँ। भिडियो गराइदिने मान्छे नभएपछि के गर्नु गाइज, आफै कसरी मिल्छ त्यसरी गराउने। अब चाहिँ मजाले भुट्छु यसलाई। हाम्रो चाहिँ घरमा साग मिसाएको मन नपर्ने नि हुनुहुन्छ, सो मैले चाहिँ पहिला छुट्टै पकाएर छुट्टै निकालिदिन्छु र हामीलाई चाहिँ साग हाल्ने हो। मलाई चाहिँ साग मिसाएको लास्टै मनपर्छ हौ। बोसो चाहिँ रहेछ मजाले, तेल अझै धेरै भयो क्या। गाइस पाक्दैछ मिठो मिठो मिठो। डाईटीङ् फाइटिङ नो डाईटीङ्। भोलिबाट यदि मासु ल्याएन भने, पकाएन भने। आगो बोल्यो भने फेरि खत्रै बोल्छ नि, उतिखेर यस्तो हुने गरी। मैले चाहिँ प्याज अलि पछि हाल्छु क्या, आज चाहिँ अँध्यारो हुन लागिसक्यो, सो मैले चाहिँ झ्याप झ्याप पकाइदिन्छु। ए यो रातै गराउनु दिनँ, साग मिसाउने हो। सो प्याज हालेर अब चाहिँ चलाएर मजाले एकछिन भुट्छु। गाइस पकाउँदा पकाउँदै रात पो पर्न थाल्यो त, पर्न थाल्यो होइन, परिसक्यो। सबैकोमा बत्ती बल्न थाल्यो। कति बेला पाक्छौ तिमी, कति बेला पाक्छौ? आगो पनि घरि बोल्ने घरि नबोल्ने भयो क्या। यो दाउरा सायद ओस्तेर होला, नत्र भने यस्तो त हुन नपर्ने हो। अहिले त बल्ल दन्क्यो, कस्तो तनाव दियो यार, उज्यालोमा पकाएको अँधेरोसम्म नि नपाक्ने। हैट तेरिका। के हो र, के पाक्यो के पाक्यो कि नै, अँधेरोमा रहेछौ भनेर सोध्न नि नआउने। जुन तारा लगाइसक्यो। ल रेडी हुन लाग्यो। मेरो मासु चाहिँ पाकेको छ गाइस। साग मैले हल्का कराउ कराउ खाने हो, धेरै चाहिँ पकाउन्न है।
यत्तिकै मनपर्छ कि त्यो यल्ल परेको कालोवाला भन्दा यस्तो हरियो कि क्यारम क्यारम त्यस्तो खान मन लागेको। सो म चाहिँ आज मेरो मर्जीले पकाएँ यो। आमालाई चाहिँ छुट्टै राखिदिइसक्यौँ, उहाँले चाहिँ साग मिसाएको रुचाउनुहुन्न क्या। ल अब चाहिँ पाक्यो गाइज, म चाहिँ लिएर भित्र जान्छु अनि एकछिनपछि खान्छौँ। स्टे ट्युन गाइज, खाएको पनि भिडियो हाल्छु मैले। कस्तो राम्रो जुन र तारा लाग्छ के आज चाहिँ, के हो र नजिकै छ के तारा पनि जुनको। अनि ऊ यता एउटा तारा ह, त्यहाँ चाहिँ एउटा अरू लागेको छैन। गाइज मैले भन्न त भनेकै थिएँ, क्यालेन्डर हेरिन आज एकादशी छ।
गजब बेइज्जती है।
हामीले त मान्दैनौँ, मान्नेले मान्छन्, के गर्नु गाह्रो पर्यो। खाइसक्यो, चाहिसक्यो, खान्छु ल गाइस, मिठो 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 खान्छु ल गाइस। मैले चाहिँ दाल बनाइन के आज, यसरी नै खाने भनेर धेरै पछि। मैले चाहिँ बङ्गुरको मासुहरू त्यसरी खाएको छैन, एकदम ग्याप ग्यापमा। मुखबाट पानी आयो। मुलाको अचार। आज मेरो मामाको छोरीले फोन गरेर अहिलेको भ्लग होइन झ्याउ लाग्छ कति सुस्त सुस्त। आज त मैले झ्याउ लाहा ए बादल लाहा यस्तो भन्नुहुन्छ, अलि पुरुङ पुरुङ भएर बोले पो हुन्छ भन्नु। चिल्लुरा मलाई पनि थाहा छ म राम्रो बोल्न जान्दिनँ, हेर मनिषा। ओके गाइज, आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। मैले खानपिन गरी यताउता सबै भ्याएर अब चाहिँ म मुखसुख धोई फ्रेस भएँ। अब चाहिँ सुत्छु भिडियो एडिट गर्दै। ल आजको भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु गाइज। मेरो चाहिँ खासै इन्ट्रेस्टिङ भिडियोहरू आउँदैन के, बहिनीले भनेको नि ठिकै हो। अब मलाई बोल्न पनि त्यस्तो के भएको लाज लाग्ने, पहिला जस्तो छैन क्या म होइन, किन किन आफैमा लाज लाग्छ क्या। अनि त्यही भएर खासै इन्ट्रेस्टिङ हुन्न, त्यही पनि 100 जना 115 कहिले 200 जनाले हेर्दै पनि म चाहिँ खुसी हुन्छु होइन। अब खासै अब युट्युब भ्लग गराउनु लागेको पनि थुप्रै भयो नि त, 1 इयर कटिसक्यो, 2 इयर हुन लागिसक्यो, 2 इयर्स हुन लागिसक्यो। सो मैले चाहिँ अब पैसा पाउने चान्स त छैन, 900 पुगेछ सब्सक्राइबर। त्यही पनि अब भिडियोहरू मेमोरीको लागि लाइफ टाइमलाई हुन्छ नि त। सो मैले चाहिँ अपलोड गरेको छु, हजुरहरूले हेरेर साथ दिनुहोला गाइज। ओके।